नमस्कार सबैजनालाई स्वागत छ। हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गमध्ये कलेजो पनि एक हो। कलेजोले शरीरको विषाक्त पदार्थ हटाउने, खाना पचाउन सहयोग गर्ने, ऊर्जा सञ्चय गर्ने र आवश्यक प्रोटिन उत्पादन गर्ने जस्ता धेरै महत्त्वपूर्ण कामहरू गर्ने गर्छ। तर कलेजो बिग्रन थालेको संकेत धेरैजसो मानिसले समयमै बुझ्न नसक्दा पछि त्यसले ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले आजको भिडियोमा हामी कलेजो बिग्रिएको कसरी थाहा पाउने, त्यसको सुरुवाती संकेत, कारण र बच्ने उपायको बारेमा सरल भाषामा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कलेजो बिग्रिनुका मुख्य कारणहरू: अत्याधिक मदिरा सेवन गरेमा, हेपाटाइटिस बी र सी भाइरसको सङ्क्रमण भएमा, शरीरमा अत्याधिक बोसो अर्थात् फ्याटी लिभर भएमा, अनियन्त्रित मधुमेह र मोटोपना भएमा, लामो समयसम्म कुनै औषधिको गलत प्रयोग गरेमा, अस्वस्थ खानपान र व्यायामको कमी भएमा जस्ता कारणहरूले कलेजो बिग्रने गर्छ। यदि यस्ता लक्षणहरू देखिए बेवास्ता गर्नु हुँदैन। लगातार थकान र कमजोरी, आराम गरेपछि पनि शरीरमा ऊर्जा नआउनु, भोक कम लाग्नु, पहिले जस्तो खाना खान मन नलाग्नु, वाकवाकी वा बान्ता हुने, पाचन प्रणाली प्रभावित हुँदा यस्तो हुन सक्छ। पेटको दायाँ माथिल्लो भाग दुख्ने, कलेजो रहेको भागमा असहजता वा दुखाइ हुन सक्छ। आँखा र छाला पहेँलो हुनु, यो कलेजोको गम्भीर समस्याको सङ्केत हुन सक्छ। शरीर चिलाउनु, पित्तको प्रवाहमा समस्या हुँदा यस्तो हुन सक्छ। पेट वा खुट्टा सुन्निनु, कलेजोको कार्यक्षमता घट्दा शरीरमा पानी जम्न सक्छ। सजिलै रगत बग्नु वा निलडाम देखिनु, मानसिक भ्रम वा धेरै निन्द्रा लाग्नु, गम्भीर अवस्थामा कलेजोले विषाक्त पदार्थ हटाउन नसक्दा यस्तो हुन सक्छ। बच्ने उपायहरू: कलेजो स्वस्थ राख्न मदिरा सेवन नगर्ने, सन्तुलित आहार खाने, नियमित व्यायाम गर्ने, तौल नियन्त्रणमा राख्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधि नखाने, हेपाटाइटिस बी विरुद्धको खोप लगाउने, नियमित स्वास्थ्य परीक्षण गराउने। कस्तो अवस्थामा अस्पताल जाने त? यदि आँखा वा छाला पहेँलो भएको छ, पेट धेरै सुन्निएको छ, रगत बान्ता भएको छ वा मानसिक अवस्था असामान्य भएको छ भने तुरुन्त चिकित्सकको सल्लाह लिने। कलेजो बिग्रेको सङ्केत समयमै पहिचान गर्न सके गम्भीर समस्या हुनबाट बच्न सकिन्छ। यदि आजको भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को स्वास्थ्य सम्बन्धी उपयोगी जानकारीका साथ भेट्नेछौँ। धन्यवाद।